सम्मानित ठानेको छु आज आफूलाई, भाग्यशाली ठानेको छु आज आफूलाई उभिँदा विद्वानहरूको अगाडि, समर्थक आलोचकहरूको अगाडि आफ्नो कथा आफै सुनाउन, आफ्नो व्यथा आफै सुनाउन। आज दुई विषय 5 वसन्त पार गरेको छु। आज दुई विषय 5 वसन्त पार गरेको छु। मेरो कथा आफै सुनाउन अघि सरेको छु। दाईहरू थिए मेरा, भाइहरू थिए मेरा, दिदी पनि थिए, बहिनी पनि थिए। थिए उनीहरू चामलको पिठो जस्तो, थिए उनीहरू चामलको पिठो जस्तो, म थिएँ अँगारको ढुटो जस्तो। मामा मलाई भ्याकुर भनेर बोलाउनुहुन्थ्यो। भ्याकुर भनेको एउटा लहरा जहाँ एउटा फल फल्छ, त्यस्तो फल जस्तो। याद गर्नुहोस् कति कालो। मामा मलाई भ्याकुर भनेर बोलाउनुहुन्थ्यो, आमा मलाई अङ्गुर भनेर बोलाउनुहुन्थ्यो। साक्षर बने धेरै पढ्न सकिनँ, साक्षर बने धेरै पढ्न सकिनँ, खै किन हो किन घर छोड्नै सकिनँ। बाबालाई बोझ म नै हुनु पर्यो, आमालाई पीडा म नै हुनु पर्यो, भाउजूको तारो म नै हुनु पर्यो, छिमेकमा गाह्रो म नै हुनु पर्यो। अछानो झैँ पिर खपेर बसेँ, जानेका देवता सबै जपेर बसेँ, साथी सङ्गीहरू लगाएँ, मनमा विश्वास पनि जगाएँ, लेखा छैन के गरेँ के गरिनँ। उम्लिए पानी झैँ तर सरिन। दुई बीस वर्ष टरेपछि, समयले कोल्टो फेरेपछि, जब ललाट दाहिना भयो, मेरो घरमा चहल पहल भयो। आयो आयो मेरो हात समाउन कोही आयो, मेरो साथ घमाउन कोही आयो। अनि मभन्दा धेरै उसका छोराहरू खुसी भए, उसै गरी छोरी बुहारी खुसी भए, उसका नाताका मान्छेहरू खुसी भए, उसका खाँचाका मान्छेहरू खुसी भए। हो घरको कुलदेवता खुसी भए, घरका भुन पुतला पनि खुसी भए। हो कति खुसी भए, कति खुसी भए, देख्ने सुन्ने सबै अति अति खुसी भए। मदनको साथमा मुना हुन सके, पलास ठानेकी थिएँ आफूलाई गुराँस हुन सके। दुई विषय दुईमा उपहार आएपछि, दुई विषय दुईमा उपहार आएपछि, लगत्तै 1.5 वर्षमै अपेक्षा आएपछि, नारी हुँ गर्व गर्छु मम्मी हुन पाएकोमा, गर्व गर्छु उसै गरी कवि हुन पाएकोमा। दुनियाँ हेर्छु तुलना गर्छु, दुनियाँ हेर्छु तुलना गर्छु, कतै भत्किन्छ र कतै बन्ने गर्छ। नियम यस्तै छ, कतै भत्किन्छ र कतै बन्ने गर्छ। धन्यवाद कतै भत्काउनेलाई, धन्यवाद कतै भत्काउनेलाई, धन्यवाद कतै बनाउनेलाई। आभार छ सुख शान्ति समृद्धिलाई, ढिलो आए पनि राम्रो आएकोमा, ढिलो आए पनि राम्रो आएकोमा। धन्यवाद।